नेपालका पूर्व प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछिको राजनीतिक अवस्थाबारे आज सरर हेरौँ है त। उहाँले पद छोडेपछि देश अलि अलमलमा छ हैन? सडकमा आन्दोलन बढिरहेछ अनि अब देश कता जान्छ भन्ने ठूलो प्रश्न छ। ल, अहिले के भइरहेछ र के हुन सक्छ त्यही कुरा गरौँ। खासमा तीनवटा कुरा बुझिराखौँ। पहिलो कुरा, ओलीजीको राजीनामा कुनै सोचेर चालेको कदम होइन है। यो त सरासर जनदबाब, देशभरि भएको आगो जस्तो सडक आन्दोलनकै कारण हो। यसले के देखायो भने जनता रिसाएपछि ठुलै शक्ति पनि टिक्न गाह्रो हुने रहेछ। अब नियम कानुनको बाटो मात्र हिँडेर समस्या सुल्झिने छाँट छैन, विश्वासै गुमेको छ। त्यसैले अगाडि के हुन्छ झन भन्नै नसकिने भयो। दोस्रो, अहिलेको यो जेनजी भनिने युवा पुस्ताको आन्दोलन, जुन सोसियल मिडिया ट्रेन्ड अनि बङ्गलादेश, फिलिपिन्स जस्ता देशका घटनाबाट पनि प्रभावित छ नि, यो अब खालि सोसियल मिडिया बन्दको विरोध मात्र रहेन। यिनीहरू त संसद र सरकार नै फालेर पुरै सिस्टम नै फेर्नुपर्छ भन्न थालिसके। तर यसको खास नेता कोही नदेखिँदा अलि भिड जस्तो अनियन्त्रित पो हुने हो कि भन्ने डर पनि छ। उडिसके, विश्वासै छैन। त्यही भएर नियम कानुन मात्रले नपुग्ने भो। अब सडकको माग पनि सुन्ने अनि सिस्टम पनि नभत्किने खालको बीचको बाटो चाहियो। यसमा सबैले पत्याउने खालका मान्छे जस्तै सुशीला कार्की वा कुलमान घिसिङको नाम पनि आइरहेछ नि, उहाँहरू जस्ता स्वतन्त्र मान्छेलाई अघि सार्ने कि वा चाँडै चुनाव गराएर नयाँ अनुहार ल्याउने कि, यस्तो विकल्पमा कुरा चल्दैछ ताकि लोकतन्त्र पनि जोगियोस्। सारमा भन्दा देश अहिले जनताको रिसलाई कसरी शान्त पार्ने र सँगसँगै यो व्यवस्थालाई कसरी जोगाउने भन्ने एकदमै गाह्रो मोडमा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाले के सम्बोधन गर्छ, के सम्बोधन गर्दैन?
वास्तवमा माग बढिसकेको थियो, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर हिजोको घटनाको राजनीतिक जिम्मेवारी लिएर पद छोड्नु पर्दछ भन्ने माग आएको थियो। दुईटा कुरा छ, एउटा चाहिँ यही प्रक्रियाभित्रबाट उनको विकल्प खोज्ने कुरा हो। प्रक्रिया भनेको जुन संवैधानिक प्रणाली छ त्यही भित्रबाट अलिकति फराकिलो ढङ्गबाट अहिलेको सडकमा उत्रेको असन्तोष यी सबैलाई सम्बोधन गर्न त्यो किसिमबाट विकल्प एउटा खोज्ने एउटा सम्भावना त्यो हो। अर्को अब हतप्रभ भएर मलाई लाग्दछ यो राजीनामा चाहिँ नि त्यो कुनै राजनीतिक सोच विचारका साथ होइन कि अब कुनै उपाय नदेखेर हतप्रभ भएर गरेको अवस्थाको राजीनामा जस्तो लाग्दछ। त्यसकारण अब अगाडिको बाटो कसरी जान्छ भन्ने अहिले स्थिति यसै भन्न सकिँदैन।
यसपछिको जुन रिक्तता हुन्छ त्यो कस्तो खालको हुन्छ, कस्तो परिकल्पना गर्न सकिन्छ?
अब दुईटा हो, हेर्नुहोस्। अहिले एउटा तपाईँको अब जुन हाम्रो बाटो छ संविधानभित्रकै, त्यो बाटोबाट विकल्प खोज्ने, त्यो भनेको मतलब बहुमतको प्राविधिकतातिर जाने होइन। एउटा भनौँ न संसदभित्र एउटा अहिलेको परिस्थितिमा मासमा पनि पेश गर्न सक्ने सफा अलिकति नयाँ अनुहारको व्यक्तिको एउटा विकल्प हो। तर मलाई लाग्दछ परिस्थिति त्योभन्दा पनि अगाडि बढिसके जस्तो लाग्न थालेको छ। अहिले सडकबाटै समाधानको कुरा आउन थालिसकेको जस्तो छ। त्यो चाहिँ अवस्थामा यो जुन देशव्यापी रूपमा जुन आगजनी भइरहेछ, जुन किसिमको असन्तोष व्यक्त भइरहेछ, मानिसहरू जसरी निस्किरहेका छन्, त्यसलाई हेर्दाखेरि एउटा बिचको अर्को बाटो भनौँ न, अब एकैपटक तपाईँको सबै हाम्रो प्रक्रिया, संवैधानिक प्रक्रिया, राजनीतिक दल सबै रिडन्डेन्ट अथवा त्यो असान्दर्भिक हुँदै जाने र सडकबाट सबै निर्णय हुने भन्ने कुरा पनि होइन। र बिचको एउटा सबैलाई स्वीकार्य हुन सक्ने केही फेयर अनुहारहरू, सडकमै देखिएका केही अनुहारहरू पब्लिकले पनि ट्रस्ट हुने, त्यो नभइकन अहिलेको आक्रोशलाई, असन्तोषलाई सम्बोधन गर्न सक्ने अवस्था जस्तो मैले देखिरहेको छैन। जहाँनिर तपाईँको राजनीतिक प्रक्रिया प्रवेश गर्नुपर्ने हो, त्यो हिजै राजनीति चुक्यो के। अहिले जुन चार राजनीति छ संविधान हिजो चुक्यो, हिजो चुकेको हुनाले अब अहिले प्रधानमन्त्री राजीनामा गर्ने बित्तिकै संवैधानिक प्रक्रियाबाटै यस्तो सोल्युसन निस्कन्छ भनेर भन्न सकिँदैन।
यिनै दलबाट यिनै नेता मध्ये कसैले अगाडि सारेमा त्यो स्वीकार्य हुन्छ र जसले आन्दोलन गरिरहेका छन् उनीहरूलाई सर्वस्वीकार्य हुने जस्तो छाटकाट देख्नुहुन्छ यहाँले?
म त्यो देख्दैन, त्यो दिन मैले त्यो परिस्थितिबाट संविधानले दिन सक्ने विकल्पको परिस्थितिबाट घटनाक्रम चाहिँ अगाडि बढ्यो भनेर मैले अघि पनि उल्लेख गरिसकेँ। त्यसैले मैले यो बिचको एउटा भनौँ न सडकले पनि स्वीकार्य हुन सक्ने, संवैधानिक प्रक्रिया नभत्कने किसिमको सर्व बाटो खोज्न सक्यो भने पनि धेरै ठुलो एउटा अगाडिको बाटोलाई त्यसले धेरै हदसम्म एउटा सम्बोधन गर्न सक्छ कि भन्ने लागेको छ।
यो जुन जारी प्रदर्शन छ, आफूलाई जेनजी पुस्ता भनेर जुन चिनाउँदैछ, त्यो पुस्ताले गरिरहेको आन्दोलन अब कता जान्छ जस्तो लाग्छ यहाँलाई?
अब एउटा त मलाई के लाग्दछ भन्दाखेरि अब जुन किसिमको सरकारको लापरवाही, सरकारको गैर संवेदनशीलता घटना घट्यो त्यो एउटा ठाउँमा छ। अर्को यो पुस्ताले त भनौँ न गयो केही समय अगाडिदेखि सोसियल मिडियामा उनीहरू एक्टिभै भइरहेका थिए, विभिन्न देशमा भएका घटनाहरूले उनीहरूलाई प्रोभोक गरिरहेको थियो। जुन चाहिँ तपाईँको के अरे यो आयो नि त एउटा यो अर्को एउटा के बेबी भनेर नेपो बेबी भनेर जुन आयो, यो त चाहिँ गएको चाहिँ केही यो बन्द गर्नुभन्दा अगाडिदेखि त उसमा चलिरहेको थियो।
नेपो बेबी।
अनि सामाजिक सञ्जालबाटै जसले चाहिँ यो अब आन्दोलनको आह्वान गरे, आन्दोलनका तीन माग हिजो चाहिँ प्रमुख रूपमा आएको थियो, आज त त्यो बढेर धेरै अगाडि पुगिसक्यो होइन। अब अहिले त संसद विघटन, सरकार विघटनदेखि लिएर सबै नयाँ नयाँबाट सुरुवात भन्न थालेर आवाज उठिरहेको छ। अब संसदै कब्जा गरेको अवस्था भयो, सरकारै नरहेको अवस्था, प्रणाली नै भत्किसकेको अवस्था आइसकेको छ। त्यसैले त्यो अवस्थामा कमसेकम यो हिजो कसले गरिरहेको छ, कुन उद्देश्यले भएको सामाजिक सञ्जालबाट केवल यो सामाजिक सञ्जाल माथिको प्रतिबन्धको विरोधको मात्रै हिजो जुलुस थियो कि या विकल्प सहितका केही स्वरहरू थिए? त्यो गर्ने मानिसहरू त अगाडि देखिनु पर्यो नि त। अब नत्र भनेदेखि त यो कस्तो हुन्छ भनेदेखि एउटा ऊ बिनाको, गन्तव्य बिनाको हुन्छ नि, यो त मबलाइक स्थिति हुन्छ। देशभरिको घटना हेर्दाखेरि झन्डै झन्डै मबको स्थिति पनि देखा परेको छ। यो मब तपाईँको चर्चा सुनिन्छ सडकमा, कसैले सुशीला कार्कीको नाम लिएका छन्, कसैले चाहिँ तपाईँको कुलमान घिसिङको नाम लिएका छन्। अब यति मात्र हुन्छ त। त्यसैले अलिकति जिम्मेवारी साथ उसले पनि पत्याउने मान्छे हुन त अब कोही घटनाक्रमले गर्दाखेरि पब्लिक क्रेडिबिलिटी भएको, पब्लिक अनुहार चाहिँ एउटा भनौँ पब्लिकहरूले स्वीकार गर्ने अनुहारले पनि यो बिचमा बिच बचाउको एउटा काम गरिदिन सक्दछ, त्यो अवस्था हुन सक्दछ। त्यसैले यो सबभन्दा ठुलो जेनजीको नाममा के भयो भने युवा आक्रोश एकदमै विस्फोटक रूपमा आयो होइन, देशभरि त्यो विस्फोटन भएको छ। त्यो नेतृत्व आएन त्यहाँ भन्दैमा जेनजीले आफै नेतृत्व गरी त होइन होला, स्कुल कलेज पढ्दै गरेका विद्यार्थीहरू छन्। त्यो त अब कसैले जिम्मेवारी त एउटा भनौँ न नागरिक समुदायबाट यो समाजमा देखिएका सबै मानिस काहीँ न काहीँबाट त त्यो जिम्मेवारी वहन गर्न पनि अवस्था आएको छ भन्छु म। तर त्यो एउटा अहिलेको सडकको यो आक्रोश, युवाको आक्रोशलाई पनि सम्बोधन गर्न सक्ने र एउटा हामीले अब जुन आफ्ना लोकतान्त्रिक प्रणालीमा हामी छौँ त्यो पनि नभत्कने किसिमको एउटा उपायको पहल पनि जरुरी भएको जस्तो लाग्दछ मलाई।
कतिपयले पछिल्लो समय बङ्गलादेश, फिलिपिन्स लगायतका मुलुकमा भएको प्रदर्शनसँग पनि दाँजेर हेर्दैछन्।
त्यसको प्रभाव त प्रत्यक्ष देखिरहेको थियो नि। तपाईँ अहिले त यो फिलिपिन्स र उसको घटना त पछिल्लो चरणमा आइपुग्यो, इन्डोनेसियाको घटना यो खास गरी यही नेपो बेबीको सन्दर्भमा आइपुग्यो। त्योभन्दा अगाडि तपाईँले अब हेर्नुभयो भनेदेखि त्यतिखेरै पनि यो श्रीलङ्का, बङ्गलादेशका घटनाको यहाँ प्रभाव परिसकेको थियो नि त। त्यसको एउटा तरङ्ग यहाँ ल्याइरहेको थियो। त्यसको एउटा उपयुक्त निकास जन नयाँ पुस्ताको चाहनालाई नबुझिकन प्राविधिक रूपमा संसदभित्रको प्राविधिकता पुरा गरेर अगाडि बढ्न सकिन्छ भन्ने किसिमको सोचले पनि यो परिस्थिति जन्माएको हो। त्यसैले यो त एउटा पराकाष्ठामा पुग्यो। अब अहिले राजनीति अहिले गरेको भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी लगायत गरिरहेका यी पार्टीको राजनीति, यी नेताहरूको राजनीति कति अलोकप्रिय भइरहेको छ भन्ने कुराको बुझाइ ठ्याक्कै थियो। तपाईँ एउटा सानो उदाहरण दिउँ न। अस्ति भर्खरै नेकपा एमालेको के अरे विधान महाधिवेशन सम्पन्न भयो। त्यहाँबाट अब केपी ओली एक मात्र विकल्प, अरू कुनै बाटै छैन जस्तो गरेर आइपुगे सारा उनी विजयको उसबाट। तर भोलिपल्ट के भयो त, आज के भयो हेर्नुहोस् त, 24 घन्टाको पनि परिस्थिति आफ्नो आधार कस्तो रहेछ भन्ने बुझ्न नसक्ने नेतृत्वको कारणले यो स्थितिमा आयो। तर अब आखिर बेहोर्नै पर्छ, यो त देशले बेहोर्नै पर्दछ। यो कुरालाई त अब जे परिस्थिति निर्माण भएको छ त्यसबाट त्यसको सकारात्मक उपयोग गरेर कसरी अगाडि बढ्ने चुनौती चाहिँ मलाई लाग्दछ। सबैको अगाडि चाहिँ म आफै पनि यसको विषयमा अब यही नै हो ठोस रूपमा भन्न सकिनँ, किनभने एउटा संविधानको बाटोबाट तपाईँले एउटा बाटो भन्न सक्नुहुन्छ, यो एउटा निकास हो भन्न सक्नुहुन्छ। अहिले संविधानलाई मात्रै च्यापेर निकास यो भन्न सक्ने अवस्था छैन।
खास गरेर सुरक्षा व्यवस्थाहरूलाई लिएर जुन चासो व्यक्त भइरहेको छ र प्रहरी र सशस्त्र प्रहरीले एक किसिमले त्यसलाई सम्हाल्न नसकेको परिप्रेक्ष्यमा सेनाको भूमिकाबारे विभिन्न कुराहरू अड्कलबाजी गरिँदैछ, यसमा सेनाको भूमिका कस्तो देखिनुहुन्छ यहाँ?
अब मलाई लाग्दछ तपाईँको जब मासै निस्किन्छ, मासै निस्किन्छ, जनता नै सडक बनिसकेपछि राज्यका सबै संरचनाहरू निरीह हुन्छ। हेर्नुहोस्, जसरी प्रहरी र निरीह भएर गयो सशस्त्र प्रहरी, सेना पनि निरीह हुने अवस्था हो। त्यसको घटना त तपाईँको आजको जुन चाहिँ यहाँ यो बानेश्वरमा संसद भवनमा भयो नि, त्यसले देखाइसकेको कुरा। त्यसैले अबको उपाय भनेको तपाईँको बल प्रयोग गरेर सेनाले चाहिँ कुनै उ गर्न सक्दछ भन्ने कुरा होइन। सेनाले तैपनि कतिपय ठाउँमा केही ठाउँमा केही सुरक्षा प्रदान गर्न सक्दछ, तर सडकमा जुन आक्रोश पोखिने हो त्यो आक्रोश त संसदमा पुगिसक्यो। अब त्यो आक्रोश केही सिंहदरबारमा पोखिएको पुगेको छ। त्यस्तै ठाउँहरूमा बाहेक त्यसलाई कति चाहिँ एउटा भनौँ न त्यसको न्यूनीकरण गर्न सकिन्छ त्यहाँसम्म भूमिका होला। तर अब सेनाले पनि अब यसलाई छेकेर छेक्न सक्छ भन्न सकिँदैन। अब बिस्तारै अलिकति परिस्थिति शिथिल पनि हुन सक्छ होला। एउटा कुरा त आइसक्यो, प्रधानमन्त्रीको राजीनामा भनेको त यो हिजोबाट विकसित भएको परिस्थितिको एउटा उत्कर्ष जुन थियो त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, सरकारको प्रमुखका रूपमा प्रधानमन्त्रीमा जान्छ भन्ने कुराको त त्यसको त केही हदसम्म सम्बोधन भयो नि त। अब त एउटा नयाँ बाटोतिर जानुपर्ने कुरा आयो जस्तो लाग्दछ मलाई।
समग्रमा यो आन्दोलनको र आन्दोलनबाट उठेको मागको सम्बोधन चाहिँ कसरी गर्ने बुँदागत रूपमा?
पहिलो कुरा भनौँ न नयाँ सरकारको गठनको पहल अलिकति समाजले पनि पत्याएको, अहिलेको जेनजी पुस्तालाई पनि स्वीकार्य हुने अनुहार एउटा आवश्यक पर्छ, देखाउने अनुहार। त्यसपछि अब अरू पनि कतिपय जिम्मेवार कुराहरू हुन्छन्, त्यसलाई पनि लिन पर्ने हुन्छ। संसदकैलाई पनि अथवा जुन चाहिँ राजनीतिक प्रणाली जुन छ हामीसँग त्यसलाई पनि पूर्ण उपेक्षा गरेर जाने सबै नयाँ सुरुवात भन्ने त हुँदैन, त्यसले काहीँ पनि पुर्याउँदैन जस्तो लाग्दैन। भोलि त हामी फेरि लोकतन्त्रमै जानुपर्छ, त्यो गरे पनि होइन लोकतन्त्रका आधारभूत कुरालाई त संविधानले स्वीकार गरेकै छ। त्यसका अलिकति नयाँ यो बिचको एउटा भनौँ न पुरै संविधानको प्राविधिकतामाबाट मुक्त भएर अलिक तर संवैधानिक प्रणालीलाई पनि ध्वस्त नपराइकन एउटा नयाँ किसिमको बिचको बाटोको खोजी नै सबैभन्दा उपयुक्त उपाय हो कि जस्तो लागेको छ मलाई।
त्यो भनेको स्वतन्त्र व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्ने भन्ने पनि हो।
हुनसक्छ। अब त्यसमा संविधानले सोझै त्यही त संविधानको प्राविधिकताले त्यो अनुमति दिँदैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्दछ। तर अब अहिले संविधानको त्यो प्राविधिक प्रावधानमा सीमित भएर समाधान खोजेर हुँदैन। त्योभन्दा अलिकति फराकिलो, अलिकति खुला उसमा जान्छ। यो विशेष परिस्थिति एउटा सङ्कटको स्थिति उत्पन्न भयो।
अब अन्त्यमा विकसित घटनाक्रमले मुलुक अब अर्ली इलेक्सनमा जान्छ भन्ने पनि सङ्केत गर्छ।
अब फेरि त्यो माग भनौँ न त्यो अब त्यस्तै परिस्थितिमा सबैभन्दा यो प्रणालीलाई पनि जोगाउने र सबैभन्दा उत्तम बाटो एउटा त्यो अर्ली इलेक्सन हुन सक्दछ।
त्यो निर्वाचनबाट नयाँ अनुहारहरू आउने सम्भावना कतिको देख्नुहुन्छ?
किन भन्दाखेरि मैले यो बिचमा हेरेँ, अब यो 2 वर्षपछि पुरा भएर चुनाव भएदेखि करिब 29 लाख नयाँ अनुहार चाहिँ नयाँ पुस्ताका मानिसहरू थपिन्थे होइन। यो मैले अहिले देखिरहेको जेनजी पुस्ता मात्रै होइन कि त्यो 30 देखि वर्ष मुनिका मानिसहरू कसैले पनि अहिलेको यथास्थितिको पार्टीहरूलाई कसैले स्वीकार गर्छन् जस्तो लाग्दैन। त्यसले नयाँ नै ल्याउने हो। र हिजोको घटनाले मलाई लाग्दछ हिजो जसलाई हामीले प्रमुख पार्टी भनेर भनिरहेको थियौँ त्यो पार्टीहरूको झन् अरू चाहिँ बिजोग हुने अवस्था, उनीहरूलाई अरू रिडन्डेन्ट हुने अवस्था निर्माण गरेको छ। नयाँ अनुहारहरू ती पार्टीले पनि खोज्न पनि हुन्छ, नयाँ पार्टी नयाँ अनुहार के छ कि नयाँपन एउटा आउन सक्दछ। र यो चाहिँ अर्ली इलेक्सन एउटा स्वस्थ विकल्प हुन सक्दछ जसबाट संवैधानिक प्रणाली पनि नबिग्रने र भोलि जनताले चाहना अनुसार चाहिँ नयाँ एउटा परिस्थिति पनि निर्माण हुने बाटो बन्न सक्छ कि भन्ने लागेको छ मलाई लाग्छ।